डेसिमल पर्चा पट्टा बाँड्दैनौँ। 5 डेसिमल पर्चा पट्टा बाँड्दैनौँ। श्रमिक एकता जिन्दाबाद। श्रमिक एकता जिन्दाबाद।
सम्पूर्णलाई नमस्कार, साथै जय गोर्खा। म राब्गे राई आज हजुरहरू समक्ष एक गोर्खे युवाको हैसियतमा हजुरहरूलाई सम्बोधन गर्न गइरहेको छु। एक यस्ता गोर्खे युवा जसले आफ्नो जाति अनि माटोलाई अत्यन्तै माया गर्छ, जसले आफ्नो जाति अनि माटोलाई सम्मान गर्छ, त्यस्ता गोर्खे युवाको हैसियतमा म हजुरहरूलाई सम्बोधन गर्न गइरहेको छु। आगामी 8 फेब्रुअरी 2025 को दिन मिरिकमा हुन गइरहेको कार्यक्रम विषयमा केही जानकारी दिनु छ। साथै भवदीय आह्वान पनि गर्न चाहन्छु कि हजुरहरूको उपस्थिति एकदमै अनिवार्य रहनेछ। इण्डियन गोर्खा जनशक्ति फ्रन्टद्वारा आयोजित 8 तारिक जुन चाहिँ कार्यक्रम छ, त्यस कार्यक्रमको जानकारी दिन पर्दाखेरि के के मुद्दाहरू बोकेका छन्, त्यो मुद्दाहरू भन्न पर्दाखेरि हाम्रो चिया बगानमा रहेका हाम्रो श्रमिक आमा बाबु, हाम्रो श्रमिक वर्गको मुद्दाहरू छन्, जस्ता कि मिनिमम वेज एक्ट, पिएफ अनि 20% बोनस। थप महत्त्वपूर्ण कुरा यसमा हाम्रो एकदमै संवेदनशील विषय, हाम्रो भूमिको विषय, यो 5 डेसिमलको विषय पनि रहेको छ। अनि यो 5 डेसिमल, यो भूमि, यो जुन चाहिँ मुद्दा छ, यसले हाम्रो गोर्खे जाति, गोर्खे अस्तित्वलाई कसरी खतरामा पार्दैछन्, यो कुराहरू हजुरहरू समक्ष साझा गर्नु छ। अनि जुन चाहिँ यो 8 तारिक हामीले यो किन डाकेको भन्न पर्दाखेरि 8 तारिक फेब्रुअरी 2011 को दिन सिप्चुमा हाम्रो वीर वीराङ्गना शहीदहरूले आफ्नो प्राणको आहुति दिएको थिए। उहाँहरूको स्मरणमा पनि, उहाँहरूलाई सम्झना गर्दै पनि हामीले आगामी 8 तारिक फेब्रुअरीको दिन मिरिकमा यो सोही कार्यक्रम हामीले डाकेको हौँ। उहाँहरूले आफ्नो प्राणको आहुति किन दिए त? यही भूमिको निम्ति, यही जातीय मुद्दाको निम्ति। सिप्चु गोलीकाण्ड हामीले बिर्सेका छैनौँ, ती शहीदहरूलाई हामीले बिर्सेका छैनौँ। अनि ती शहीदहरू किन आफ्नो प्राण गुमाए, कुन मुद्दाको लागि, किन, त्यो हामीले बिर्सेका छैनौँ। त्यसर्थ हामीले आगामी 8 फेब्रुअरीको दिनै यो मुद्दाहरू हामीले, यो हाम्रो भूमिको मुद्दा, हाम्रो जातीय अस्तित्वको मुद्दाहरू लिएर हामीले एउटा शान्तिपूर्वक सभा, साथै हामीले शान्तिपूर्वक र्याली, जुलुस हामीले गर्न गइरहेका छौँ। अनि जतिजनाले पनि यस कार्यक्रमको विरोध गरिरहेका छन्, उहाँहरूले आफ्नो जातिलाई माया गर्दैनन्। हामीलाई नरुचेको घाँस हाल सत्तासीन दलका व्यक्तित्वहरूले, नेता बनाउँदाहरूले हामीलाई नरुचेको घाँस जबरजस्ती हाम्रो मुख अनि हाम्रो घिच्रोमा कोचार्ने कोसिस गरिरहेका छन्। हामी त्यो सफल हुने दिने छैनौँ। हाम्रो अस्तित्व खतरामा पार्ने षड्यन्त्र अनि हामीलाई ल्यान्डलेस बनाउने षड्यन्त्र हामी यो कदाचित पनि सफल हुने दिने छैनौँ, सक्दैनौँ हामी। यो कुरा हाम्रो जातीय मुद्दा अनि अस्तित्व अनि हाम्रो गोर्खे, सम्पूर्ण गोर्खे सन्तानलाई किन खतरा छ, यो कुरा उहाँहरूले बुझ्दैनन्। तर हाम्रो नारी, हाम्रो युवा, हाम्रो विद्यार्थी, सम्पूर्ण गोर्खे सन्तानले बुझेका हुनुपर्छन्। जतिजनाले पनि आज यो कार्यक्रम विरोध गरिरहेका छन्, उहाँहरू गोर्खे जातिको पक्षमा छैनन्। उहाँहरूले खालि आफ्नो कलकत्तामा बसेको मालिकलाई खुसी पार्नको निम्ति गोर्खालाई नरुचेको घाँस जबरजस्ती कोचार्नमा उहाँ लागि परेका छन्। र त्यो सभामा किन के कस्ता कुराहरू छन्, तपाईँहरूले पनि कान खोलेर सुन्नुहोस्, बुझ्नुहोस्। तपाईँले आफ्नो मालिकलाई खुसी बनाउने काम छोडेर गोर्खालाई खुसी बनाउने काम अब तपाईँहरूले सुरु गर्नुहोस्। यो पनि तपाईँहरूलाई पनि आह्वान छ। अनि अन्तमा म यही भन्न चाहन्छु मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई कि हजुरहरूको पनि परीक्षा एकदमै नजिक छ। अनि 8 तारिक यदि हाम्रो कार्यक्रमले गर्दाखेरि हजुरहरूलाई केही पनि असुविधा पुग्न गए, म सम्पूर्ण आयोजित समितिको पक्षबाट म दुई हात जोडेर मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई म क्षमा प्रार्थी छु, अग्रिम क्षमा प्रार्थी छु। अनि हामीलाई थाहा छ तपाईँको यो विद्यार्थी जीवनको जुन चरम छ, यो चरममा यो बोर्ड परीक्षा हजुरहरूको लागि एकदमै महत्त्वपूर्ण कुरा हो भनेर। त्यसर्थ सम्पूर्ण गोर्खे सन्तानको पक्षबाट, युवाहरूको पक्षबाट म तपाईँहरूको यो परीक्षाको निम्ति धेरै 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 शुभकामना पनि व्यक्त गर्दछु, टक्राउँदछु। र अन्तमा जतिजना पनि आफ्नो जाति अनि माटोलाई माया गर्नुहुन्छ, यो सम्पूर्ण महानुभावहरू, स्वाभिमानी गोर्खे परिवारहरू 8 तारिक मिरिकमा भेटेर जति पनि यी षड्यन्त्रकारीहरू छ, गोर्खामाथि षड्यन्त्र गर्दैछ, तिनीहरूलाई एकदमै कडा जवाब दिनुपर्छ। त्यसर्थ तपाईँहरूको उपस्थिति एकदमै अनिवार्य नै रहेको छ।
यति भन्दै हजुरहरूबाट म टाढिन चाहन्छु। भूमि बचाऊ, अस्तित्व बचाऊ। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय माटो।